मेरो सबभन्दा पहिला मेरो उम्मेदवारी किन भन्दाखेरि मैले अलि रिसर्च पनि गरेको छु हैन। त्यसमा चाहिँ नम्बर 1 मा चाहिँ महिला सशक्तिकरण गर्नु मेरो एउटा प्रमुख उद्देश्य हो। महिलाको चाहिँ इकोनोमिकल्ली इन्भल्भमेन्ट भनेको 37 पोइन्ट समथिङ पर्सेन्ट छ, त्यसलाई बढाएर चाहिँ 60+ गर्ने चाहिँ मेरो एजेन्डा छ। र अर्को एजेन्डा भनेको तपाईँले हेटौंडा बजार हेर्नुभयो होला, 531 घरलाई बिना मुआब्जा बिना क्षतिपूर्ति हैन, स्टे अर्डर हुँदा हुँदा विधिको शासनलाई लत्याएर जुन सर्वोच्च अदालतमाथि प्रतिगमन भएको छ र विधिको शासन कायम गर्नु हो, उहाँहरूको लागि मुआब्जा क्षतिपूर्तिको मेरो प्रमुख एजेन्डा हो भने
उहाँहरूको लागि सधैँ लडिराख्नुहुन्छ उहाँहरूको न्यायको लागि।
होइन। म त चुनावमा तपाईँ उम्मेदवारी नहुँदाखेरि पनि आफै आएर फिल्डमा आएर म त उत्रेकी हुँ नि होइन, लडिरहेकी हुँ होइन। त्यसैले मलाई थाहा छ सङ्घर्ष गर्ने मान्छेको गाह्रो छ तर जित हुन्छ र मैले चाहिँ यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न आफ्नै बलबुतामा पनि पहल गरिसकेकी छु। त्यही भयो एउटा एजेन्डा। अनि अर्को एजेन्डा हामीले विकासका कुराहरू गरिरहँदाखेरि होइन, एसियन हाइवेको र कतिपय हामी हो यो पनि कुरा हो कि बाटाहरूले गरेर विकास हुने हो र तपाईँको हेटौँडा र उपत्यका कनेक्सन गर्ने बाटो भनेको एसियन हाइवे हो भने हामीले चाहिँ बाइपासको अल्टरनेटिभ छ, त्यो अल्टरनेटिभ बाटोमा चाहिँ हामीले हाइवे लाने भनेर चाहिँ त्यो चाहिँ मेरो अर्को प्रमुख एजेन्डा भयो। र त्यो बाहेक चाहिँ मकवानपुरको कुरा गरिरहनु पर्दाखेरि मेरो क्षेत्रमा चाहिँ 42वटा वडाहरू छन् जहाँ चाहिँ ताम्सालिङ यानि कि तामाङ आदिवासीको पनि धेरै भूभाग ओगटेको छ भने उहाँहरूको चाहिँ लिट्रेसी रेट धेरै कम छ। सो उहाँलाई चाहिँ एजुकेसनको शिक्षाको मार्फतबाट चाहिँ सशक्तिकरण गर्ने मेरो चाहिँ प्रमुख एजेन्डाहरू रहेको छ।
तपाईँ त्यो जुन तपाईँको निर्वाचन क्षेत्रमा अरू त्यस्तो विकासका कामहरू के कस्ता त्यस्तो हुन नसकेको कुराहरू देख्नुभयो, त्यहाँको जनजीवन कस्तो देख्नुभयो, त्यहाँ चाहिँ गर्नुपर्ने अझै त्यहाँ यो अब गर्नुपर्ने सरकारले गर्नुपर्ने त्यस्ता खालको मुख्य कुराहरू त्यहाँको जनजीवनको कुराहरू के के देख्नुभयो?
हजुर, सबभन्दा पहिला हामीले एउटा नेपाली जनतालाई चाहिँ सबैलाई म के एउटा बुझ्न आग्रह गर्दछु भने यो भनेको व्यवस्थापिका संसदको हामीले चुनाव लडेको हो, यो भनेको हामी कानुन बनाउन जाने हो होइन। र कानुन बनाउन जाने मान्छेले चाहिँ धेरैले चाहिँ तपाईँलाई चाहिँ विभिन्न एजेन्डा देला होइन, त्यो आफ्नो ठाउँमा छ विकासका एजेन्डाहरू देला, त्यो चाहिँ कुरा चाहिँ एकदम गलतै हो होइन। जुन मैले एजेन्डा भने त्यो चाहिँ मैले आफ्नो व्यक्तिगत हिसाबले पनि गर्न सक्ने एजेन्डाहरूको मैले कुरा गरेको हुँ होइन। र कानुन बनाउन गइरहँदाखेरि चाहिँ हामीले अब सबैले के गर्छ भने विकासमा छ नि टप डाउन मेथड अपनाउँछ कि माथि 4-5 जना बस्छन्, ग्राउन्ड लेभलमा केही पनि हिँड्दैन अनि लेख्छन् ल आफूलाई आफ्नो इच्छा अनुसार के जनताको डिमान्डमा होइन, जनताको आवश्यकता होइन, आफ्नो मनपरी चाहिँ एजेन्डाहरू लेखेर आफ्नो मनपरी विकासका परियोजनाहरू भनेर ल्याउँछन् होइन। तर मैले गर्ने भनेको त्यस्तो होइन। मैले गर्ने के हो भने अब चाहिँ हामीले बटम अप होइन, कमिटी लेड डेभलपमेन्ट चाहिन्छ। त्यहाँका समुदायहरूले उहाँहरूको के छ त होइन समस्या, उहाँले ल्याउनु भयो, उहाँले सोच्नु भएको विकास कस्तो विकास हो त, जनमुखी हुनु पर्यो विकास, बटम अप हुनु पर्यो न कि टप डाउन। त्यसैले मैले एजेन्डाहरू कोरिरहँदाखेरि कहिलेकाहीँ मेरो हात पनि काम्छ कि फेरि मैले के पुरानोको जस्तै गरेर टप डाउन मेथड त अपनाएको छैन होइन। अहिले मैले भनेको बटम अप, म अब जनताको घर घर गइसकेकी छु र उहाँहरूको घर घर जानेछु र उहाँहरूको समस्याहरू बुझेर होइन उहाँहरूको समस्या समाधान गर्ने कानुन बनाउने ठाउँमा जाँदैछु भने त्यो कानुन बनाएर उहाँहरूको जब नेसनल प्लानहरू होला त्यो नेसनल प्लानमा चाहिँ उहाँहरूको समस्याहरू राखेर चाहिँ उहाँलाई विकासका परियोजनाहरू चाहिँ सुनिश्चितता गर्ने चाहिँ मेरो दायित्व हुन्छ। र सबै चुनाव अहिले जति पनि उम्मेदवारहरू लड्नु भएको छ नि उहाँहरूको दायित्व पनि त्यही हो कि, तर उहाँले चाहिँ तपाईँलाई मिठो मिठो चक्लेट खुवाउनुहुन्छ पुरानो जस्तै कि यो गर्छु त्यो गर्छु, त्यसमा चाहिँ भ्रममा चाहिँ नपर्नु होला। यो व्यवस्थापिका हो, यो कानुन बनाउने ठाउँ हो, तपाईँहरूको लायक कानुन बनाउने हो।
तपाईँ काठमाडौँ छोडेर मकवानपुर नै किन रोज्नुभयो?
हजुर, यसमा पनि एउटा इन्ट्रेस्टिङ स्टोरी छ। म काठमाडौँ 9 नम्बर क्षेत्र चाहिँ मेरो क्षेत्र हो, 8 नम्बरमा जन्मेकी हुँ है। सबैले काठमाडौँ छोडेर किन गएको, काठमाडौँमा खासै गर्ने केही पनि छैन होइन। र मान्छेलाई सबैलाई के चाहियो त काठमाडौँ उपत्यका नै चाहिन्छ, किनभने यहाँ सुख सुविधा सबै छ र मैले त्यो अलरेडी भोगिसकेको छु, मलाई कुनै सुख सुविधाको मलाई जरुरत छैन। र अहिले भनेको मकवानपुरमा चाहिँ म जस्तो विद्या श्रेष्ठ महर्जन जस्तो नैतिकवान राजनेताको जरुरी छ, त्यसैले त्यहाँ जरुरी देखेर जहाँ आवश्यकता छ त्यहाँ गएको हो, जहाँ समस्या छ म त्यहाँ गएको हो। सेवा गर्ने एक मौका खोजिरहेको छु, त्यो मौकाको दिनुहुन्छ मलाई एकदम म ढुक्क छु, किनभने उहाँहरूले विश्वास गर्नुभएको छ। उहाँहरूको घर डोजरले हानिरहँदाखेरि म उहाँ त्यहाँ पुगेकी छु। अरू नेताहरू त कोही पनि आउनु भएको छैन होला, होइन? त्यसैले मैले चाहिँ जहाँ आवश्यकता छ त्यहाँ गर्ने हो। काठमाडौँमा त खासै केही आवश्यकता छैन, मैले त देखेको केही आवश्यकता देख्दिनँ म यहाँ उपत्यकामा। मान्छेहरूको सबैलाई सुख भोग गर्ने इच्छा हुन्छ, लालसा हुन्छ, त्यसैले चाहिँ काठमाडौँबाट चाहिँ सेफ साइड उम्मेदवारी दिन्छ।
तपाईँको जितलाई तपाईँले कसरी देखिराख्नु भएको छ? जित हुन्छ भन्ने कुराहरू।
म भन्छु जनताको जित, मकवानपुरको क्षेत्र नम्बर 1 को जित देखिरहेको छु मैले। त्यो जितको सुनिश्चितता कसरी पनि गर्न खोजेँ भने मैले फेरि भने म एउटा शिक्षण पेसामा आबद्ध छु। शिक्षकले सधैँ नै के चाहन्छ भने आफ्नो विद्यार्थीहरू अब्बल होस् भनेर चाहन्छ। त्यसरी नै मेरो भावना निस्वार्थ छ, मेरो पेसा निस्वार्थ छ, बनाउने पेसा हो, बिगार्ने पेसा होइन। र एउटा तपाईँको लागि एउटा इन्ट्रेस्टिङ कुरा के छ भने मेरो आफै मैले पढाएको 2064 सालतिर +2 पढाएको मेरो स्टुडेन्ट आफै पनि स्वतन्त्र उम्मेदवार भएर अमिक परियार अहिले चाहिँ मसँगै हाम्रो चुनावी मैदानमा हामी भेट हुँदैछौँ, होइन? र मलाई खुसी लाग्यो कि म त्यस्तो व्यक्ति हुँ, म त्यस्तो शिक्षिका, त्यस्तो गुरुआमा हुँ जसले कि आफ्नो विद्यार्थीलाई राम्रो होस् र अब्बल होस् र देशको लागि गर्नुपर्छ र गर्ने हो भनेर एउटा सिकाउने ममा त्यो सिप, त्यो स्किल छ। त्यसैले मैले दिने मात्र हो कि म यति दिन्छु कि मलाई आफैलाई, मलाई यहाँ काठमाडौँको सबैले मेरो जन्मभूमिका मान्छेले गर्व गरोस् कि मेरो छोरा, हाम्रो छोरी बुहारी विद्या श्रेष्ठ गएर मकवानपुरमा चाहिँ काम चाहिँ गरेछ यसले है भने त्यो चाहिँ म गर्व महसुस गराउन चाहन्छु।
तपाईँको उम्मेदवारीले तपाईँको प्रतिपक्षमा तपाईँसँग प्रतिस्पर्धा गर्ने उम्मेदवारी र तपाईँसँग प्रतिस्पर्धा गर्ने जुन दलहरूलाई कसरी हेरिराख्नु भएको छ, कसरी बुझिराख्नु भएको छ?
मलाई धेरैले चुनावी हुन त म पहिला चाहिँ चुनावमा नलड्ने भनेर सोचेको थिएँ म, होइन? तर मैले त्यसपछि चुनावमा जित्ने भनेर सोचेँ र त्यो सोचिरहँदाखेरि जस्तै धेरै मैले पार्टीहरूको सबैको धेरै इन्टेलेक्चुअल वर्गहरूको त्यहाँको स्थानीयहरूको धेरैको कुरा बुझेँ र धेरैले चाहिँ कसरी एनालाइसिस गरेको रहेछ भने मकवानपुर क्षेत्र नम्बर 1 लाई र भनौँ मकवानपुर समग्र जिल्लालाई यसरी भन्ने रहेछ कि नराम्रो, जस्तै ए पैसामा धेरै बिक्छन्, यस्तो बिक्छन्, उस्तो बिक्छन्, फलानु पार्टीले यति पैसा दियो, उति पैसा दिन्छन्, तपाईँले सक्नुहुन्न भनेर मलाई डिस्करेज गर्ने मान्छेहरू पनि धेरै आए। तर त्यो ओभरअल सबभन्दामा चाहिँ मलाई के भने मेरो एउटा सेल्फ स्टिम धेरै हाई थियो, किनभने मेरो त भावना निस्वार्थ थियो। मैले कुनै स्वार्थवश मकवानपुरमा चुनाव जित्न गएको पनि होइन, होइन? त्यसैले विभिन्न पार्टीका मान्छेहरूले विभिन्न कुराहरू गर्छन्, यस्तो ठुल्ठुलो दिग्गज व्यक्तिहरूसँग जसले कि करोडौँ पहिला चुनावमा पनि खर्च गरेको छ भनेर सुन्दाखेरि मलाई अनि अलिकति कस्तो पनि मलाई विश्वास आयो भने अहिले त जेनजी आन्दोलनपछि परिवर्तन भइसकेको छ। मान्छेहरू मलाई विश्वास छ, विशेष गरेर मेरो क्षेत्र मकवानपुर 1 का आमा बाबु दाजुभाइ आदरणीय सम्पूर्ण चाहिँ मासु भातमा बिक्ने, पैसामा बिक्ने त्यस्तो मान्छे चाहिँ हुँदै होइन कि मैले एनालाइसिस गरेको, मैले चिनेको अहिले छोटो छोटो भेटघाटमा चिनेको मान्छे व्यक्तिहरू आदरणीय व्यक्तिहरू होइन, उहाँहरूलाई चाहिँ यस्तो तपाईँको आरोप लगाएको छ कि फलानु पार्टीले पोहोर साल यति गरेको छ, यस्तो कुराहरू सुन्नमा आइरहेको छ। र यो कुरा चिर्न पनि म मकवानपुर 1 मा आफ्नो उम्मेदवारी जित्नको लागि चाहिँ दिएकी हुँ र मलाई पुरा विश्वास छ यो कुरालाई पनि चिर्न जरुरी छ। आदरणीय मकवानपुरका आमा बाबा दाजुभाइ दिदीबहिनीहरू है, तपाईँहरूलाई धेरै यस्तो नराम्रो कुराहरू जति ठुला ठुला पार्टीहरूले यस्तो यस्तो गरे भने यो सबै गलत हो भनेर चिर्न पनि जरुरी छ। त्यसैले पनि मैले जित्न जरुरी छ। मेरो जित भनेकै तपाईँको जित हो, सत्यको जित र नैतिकवानको जित हो।
हर्क साम्पाङ जुन तपाईँको अध्यक्ष हुनुहुन्छ, अनि हर्कवाद श्रम संस्कृति पार्टी, यो हर्कवादको तपाईँले कसरी देखिराख्नु भएको छ, यो हर्क साम्पाङलाई कसरी बुझिराख्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई हर्क साम्पाङ?
हजुर हजुर, हजुर,
तपाईँले भेट्नुहुँदा, उहाँसँग कुरा गर्नुहुँदा, अनि यो तपाईँको यो नेतृत्वमा कस्तो लागिरहेछ?
हजुर, म चाहिँ फेरि तितो सत्य बोल्ने मान्छे भनेर धेरै चिन्छ है। पहिला चाहिँ मैले सोचेको थिएँ कस्तो होला भनेर, सुरु सुरुमा उहाँले कडा कडा स्ट्याटस लेख्नुहुन्थ्यो होइन। उहाँको धेरै अब कतिपय साथीहरूले के भन्छ, डिप्लोमेट हुनुपर्छ, डिप्लोमेसी हुनुपर्छ है भनेर मलाई पनि भन्छ होइन। म पनि एकदम स्ट्रेट फरवर्ड मान्छे हुँ, साँचो कुरा गर्छु, झुटो कुरा बोल्दिनँ होइन। मेरोमा जुन छ त्यही क्वालिटी, त्यही सेम, हामीहरू लाइक।